Hello guys, what's up? आज चाहिँ मेरो जर्नी चाहिँ टोकियो डिज्नील्यान्डमा हो। सो जाँदा जाँदै दामी welcome थियो डोनाल्ड डकको। मेबी डोनाल्ड डक होइन, सी डग हो ऊ चाहिँ। अनि इन्ट्री भयो हामी, दामी थियो। अनि मेरो डिज्नील्यान्ड चाहिँ लाइफको one of the best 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 experience थियो, किनभने साथीहरू बहिनीहरू पनि थियो। अनि जो सानोदेखि डिज्नी कार्टुनहरू हेरेको थियो, सबै कुराहरू मैले देख्न पाएँ लाइभ। I know होइन, त्यो चाहिँ अब एकदम अब म्यानमेड कुरा हो, त्यही पनि just one of the best feeling थियो। अनि वान अफ the best मलाई खतरा लागेको भनेको चाहिँ ब्युटी एन्ड the बिस्टको सो थियो। त्यो चाहिँ लाइफको my God खतरा खतरा सो थियो क्या। यो सो चाहिँ दामी छ क्या। तपाईँहरू जानुहुन्छ भने चाहिँ यो सो चाहिँ मिस नगर्नु होला। यस्तो इमोसनली एट्याच भइदिन्छ होइन, दामी मजा आउँछ यो सो हेर्न चाहिँ। जस दामी थियो। मुभीको सानो सानो डिटेल्सहरू पनि कस्तो मजाले देखाउँछ कि यो सोमा चाहिँ क्या। हेर्नु न अब यो ब्युटी र बिस्ट मजाले नाचिरहेको छ होइन। अनि त्यो उनीहरूको त्यो म्याजिक के अरे म्याजिक कपहरू हुन्छ, म्याजिक त्यो कितलीहरू हुन्छ होइन, त्यो पनि क्या मजाले देखाउँछ क्या। त्यसको सब देखाउँछ, दामी छ क्या। अनि यसरी अब त्यो जस यस्तो कप जस्तो हुन्छ, त्यसमा जस्तो यहाँ घुमाउँदै घुमाउँदै देखाउँछ क्या, मजाले देखाउँछ क्या। यस्तो यो हेरेपछि चाहिँ अनि म एकदम बेस्ट ब्लेस फिल भएको थियो क्या मलाई आफूलाई। म कस्तो ब्लेस छु है भन्ने फिलिङ्स आइरहेको थियो क्या मलाई। हो। अनि मेरो ग्याङ,
अब चाहिँ हामी हन्टेड हाउस जान लागेको।
यो चाहिँ मेरो बहिनी रक्सान भन्ने चाहिँ। अनि त्यसपछि हामी कहाँ गयौँ, त्यसपछि म हन्टेड हाउस भन्ने ठाउँमा गएको थिएँ, तर खासै हन्टेडै लागेन, निन्द्रा लाग्यो, सुतिदिएको म यस बेला चाहिँ। अनि फोटोसुट गऱ्यो, भोक लागेर खाजा खाएँ, खाजा पनि दामी थियो, मिठो थियो। गर्मी थियो एकदम, गर्मी भएर लास्टै अब गर्मी बढाएको छ अहिले, अनि लास्टै गर्मी भएको थियो, अनि पानी पनि परेको थियो। गर्मी पनि हो नि, पानी पनि मजा चाहिँ आइरहेको थियो त्यस। अनि साँझ साँझ परेपछि अँध्यारो भएपछि चाहिँ यो यस्तो सोहरू पनि हुन्छ। अनि यस्तोमा चाहिँ त्यो रिपुन्जलहरू, सिन्ड्रेलाहरू उनीहरू राइड गर्दै आउँछ क्या। अनि दामी, यो पनि दामी थियो क्या। अनि यो सकेपछि 10-15 मिनटपछि त्यहाँदेखि ठ्याक्कै यस्तो हुन्छ क्या हानाबी। अब हामीले चाहिँ अब एज अ फरेनर होइन, हामी अब as a student, foreigner student, हामीले चाहिँ यस्तो पटेका पड्केको देखेँ कि, यसरी पड्काएको देखेँ कि हानाबी भन्छौँ, मेबी जापानिजहरूले छुट्टै भन्छ होला। अनि यो पनि कस्तो दामी थियो एक्सपिरियन्स, जो दामी थियो, मजाको, जस भाइब्स, मजा भाइब्स आएको थियो, वर्थ it थियो सबै कुराहरू। अनि यो चाहिँ जाने बेला एक फोटो हानिदिउँ न भनेर हानिदिएको मैले। सो यति नै थियो आजको मेरो ट्रिप, जस रमाइलो भयो।